शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। पुनश्च नववर्षको हार्दिक शुभकामना। स्वाध्यायमा निरन्तर मन लागिरहोस्, अध्यात्मप्रति रुचि हजुरहरूको बढ्दै जाओस् र यी श्रीमद्भगवद्गीता यी यस्ता अनेकौं ग्रन्थ हामी स्वाध्याय गर्दै जाउँ अनि यस्तो गर्नेवाला सम्पूर्ण व्यवस्था, यसै किसिमको प्रेरणा भगवानले हामी सबैलाई प्रदान गरून्। र यो श्रीमद्भगवद्गीताको चौथो अध्यायमा छौँ। चौथो अध्यायमा 12वां श्लोक चलिरहेको छ कि मानिसले भगवानको आश्रय किन लिँदैन? काङ्क्षन्तः कर्मणां सिद्धिम। अब जसले आफ्नो अनुसारले नयाँ नयाँ कर्म गर्यो अनि कर्मफलको जसले सिद्धि चाहेको छ, फल चाहेको छ, उनीहरूले के गर्छन्? यजन्ते इह देवता। यस संसारमा मनुष्य लोकमा अनेकानेक देवी देवताहरूको उपासना गर्दछन् अनि देवी देवताहरूको उपासनाका माध्यमले आफूले कर्मको फल प्राप्त गर्दछन्। क्षिप्रम हि मानुषे लोके। अनि यस प्रकारले यो मनुष्य लोकमा सिद्धिर्भवति कर्मजा, यो जो कर्मबाट उत्पन्न हुनेवाला जो सिद्धि हो त्यो क्षिप्रम भवति, त्यो शीघ्र नै प्राप्त भएर जान्छ। त यहाँनिर अनेक प्रकारका कर्मको चाहना अनि कर्म सिद्ध होस् भन्ने चाहना अनि यसमा जो अनेक प्रकारका उपासना पद्धतिहरूलाई हामी स्वीकार गर्छौँ, विभिन्न उपासना पद्धतिहरू पनि किन कि हाम्रो कर्म चाँडै सिद्ध होस्। अनि यहाँनिर भगवान भन्नुहुन्छ विभिन्न देवी देवताहरूको उपासनाका माध्यमले यस संसारमा कर्म सिद्ध हुन्छ। यहाँनिर सकाम कर्म गर्यो त यो सकाम कर्म सिद्ध हुँदैन भन्ने होइन। अहिले संसारमा सकामै कर्म त गरेका छन्, त्यो सकाम कर्म पनि निष्फल जाँदैन। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जो जो कामना गर्छ त्यो निश्चित पनि प्राप्त हुन्छ। अब तपाईँले परमात्माको मार्गमा एउटा अध्यात्मको अलगै बाटोलाई चयन गर्नु भएको छ भने त्यो प्राप्त गर्नुहुन्छ। होइन, यो संसारका विविध कामनाहरूलाई चयन गर्नु भएको छ भने पनि त्यही प्राप्त गर्नुहुन्छ। यसमा कुनै आपत्तिवाला कुरा यो भएन। तब हेरौँ चौथो अध्यायको 13वां श्लोकमा हामी यहाँ पुगेका छौँ। भगवानले यहाँ 8औं श्लोकदेखि आफ्नो अवतारको उद्देश्य वर्णन गर्नुभयो। त्यसपछि भगवानले आफ्ना कर्महरूको जो दिव्यता छ यसलाई जान्नेवाला मानिस परम पदलाई प्राप्त हुन्छ भनेर बताउनु भयो। अनि अनेक प्रकारका कुराहरू यो कर्महरूमा जब हामीले कामना गर्छौँ, अनेक प्रकारका चाहना राख्छौँ, त यो कर्म हाम्रो दिव्य रहेन, अदिव्य भयो, मलिनता आउँछ, किनकि सकाम भयो नि। तर कर्म दिव्य कब हुन्छन्? जब हामीले त्यसमा कुनै किसिमको कामना चाहना हामीले गर्दैनौँ, त त्यस्तै कर्मलाई दिव्य कर्म भनेर भनिन्छ। कुरा बुझियो होइन? दिव्य कर्मवाला दिव्य कर्म कसलाई भनियो? जहाँ हाम्रा आफ्ना कामनाहरू छैनन्, अर्थात् जहाँ हाम्रो आफ्नो स्वार्थ छैन, जहाँ हामीले लोकहितका लागि आफ्नो कर्तव्य कर्मलाई गरिरहेका छौँ, त यस्ता कर्म के भए? दिव्य कर्म भए। तब यहाँनिर अब भगवानले अब पहिले बतायो नि, जन्म कर्म च मे दिव्यम, मेरा जन्म र कर्म ये के हुन्? दुवै दिव्य हुन्। दिव्य कसरी भए? किनकि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो चाहना केही पनि छैन। त्यसैले यहाँ दिव्यता आउनुमा ठुलो कुरा के रहेछ? स्वार्थ रहित कर्तव्य, हैन? आफ्ना विभिन्न कामना रहितको कर्तव्यले हाम्रा कर्म दिव्य हुँदा रहेछ। त यहाँ दिव्यताको अर्थ आफ्नो कर्ममा यो कुरा यहाँ जानकारी गराइयो। अनि कर्महरूको दिव्यता कसरी आउँछ? अनि भगवानले आफ्ना कर्महरूको दिव्यताको बारेमा वर्णन गर्नुहुन्छ, कसरी कसरी मैले यी विभिन्न दिव्य कर्महरू गर्दछु या गरिरहेको हुन्छु। त यसैलाई अलिकति हामी पढौँ 13वां श्लोकलाई। चातुर्वर्ण्यं मया सृष्टं,
चातुर्वर्ण्यं मया सृष्टं,
चातुर्वर्ण्यं मया सृष्टं
चातुर्वर्ण्यं मया सृष्टं,
गुणकर्म विभागशः,
गुणकर्म विभागशः,
गुणकर्म विभागशः।
गुणकर्म विभागशः।
तस्य कर्तारमपि मां,
तस्य कर्तारमपि मां,
तस्य कर्तारमपि मां
तस्य कर्तारमपि मां
विद्यकर्तारमव्ययम्,
विद्यकर्तारमव्ययम्,
विद्यकर्तारमव्ययम्।
विद्यकर्तारमव्ययम्।
चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः।
तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। त हे अर्जुन, चातुर्वर्ण्यं मया सृष्टम, यो यहाँनिर चारवटा जो वर्ण छन् यी पनि अनादिदेखि मैले सृष्टि गरेको हुँ। चातुर्वर्ण भन्नाले यी चारै वर्ण के के? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चार वर्णको रचना मया सृष्टम। भगवानले भन्नुहुन्छ मैले यी रचना गरेको हुँ या मबाट यी चारै वर्णको रचना गरिएको। अब यो सबै कसरी को कहाँ कसरी जान्छ? गुणकर्म विभागशः, आफ्ना गुण अनुसारले सत्वगुण, रजोगुण, तमोगुण कसको अधिकता छ त्यही अनुसारको कर्ममा जाने भयो नि। अब यहाँनिर गुणकर्म विभाग छ भन्नु। अब हाम्रै देशभित्र पनि अनेक किसिमका भ्याकेन्सीहरू खुला हुन्छन् कि नै? कहीँ लेखाको, कहीँ प्रशासनको, कहीँ ब्याङ्कको, कहीँ शिक्षकको अलग अलग भ्याकेन्सी खुला हुन्छन् नि। अब व्यक्ति आफ्नो योग्यताका अनुसारले जान्छ, जान्छ कि जाँदैन ल भन्नु। लेखा सम्बन्धी ज्ञान भएको लेखामा जान्छ, या शिक्षण पेसाको ज्ञान भएको शिक्षा आदि शास्त्र पढेको व्यक्ति शिक्षामा जान्छ, अनि यस्तै किसिमको प्राविधिक ज्ञान भएको प्रविधिमा जान्छ। कहीँनिर इन्जिनियर मागेको छ, बिएड एमएड गरेको मान्छे त त्यो इन्जिनियर ठाउँमा जाँदैन। यहाँ के भयो, जस्तो उसको योग्यता भयो, जसको उसको अध्ययन भयो, त्यो स्थानलाई उसले प्राप्त गर्छ, स्वतः हो जान्छ। त्यस्तै यदि यसलाई यसो मान्ने हो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अलग अलग वर्ण गरेर अलग अलग यो समाजका व्यवस्थाका लागि मैले कहीँनिर समाजलाई दिशा निर्देश गर्नेवाला, कहीँ समाजको रक्षा गर्नेवाला, कहीँ समाजको भरण पोषण गर्नेवाला, कहीँ समाजको सेवा गर्नेवाला, यो अलग अलग जहाँ जस्तो योग्यता जसको होला त्यसै अनुसारले त्यसले प्राप्त गर्ला। त्यो भनेको हो यहाँ गुण कर्म विभागशः, सत्वगुण, रजोगुण, तमोगुण। अब हजुरको कहीँ तमोगुण अधिक छ भने तमोगुण अधिकवाला त्यो ब्राह्मण कसरी हुन सक्छ? सत्वगुण भएन भने त्यो ब्राह्मण हुन सक्दैन। अब त्यसलाई तमोगुणवाला कार्य दिइन्छ होला। त्यस्तै रजोगुण आदि यहाँ भन्न खोजेको यही हो। बाँकी हजुरहरू आफ्नो किसिमले सम्झनु होला। जति पनि वर्ण छन् मैले सिर्जना गरे, अनि यो सिर्जना गरे त कसरी गरे? जसको जस्तो गुण छ, जस्ता कर्म छ। अब कर्म भन्नाले यो प्रारम्भदेखि उनीहरूको जस्तो कर्महरू रहे अनि जस्तो त्यसका कारणले जो प्रारब्ध बन्यो। हेर्नुहोस् है, पहिले गरेका एक त गुण आयो है, गुण पनि त सही हुनु पर्यो। अनि दोस्रो प्रारब्धमा जस्ता कर्म गरे कर्मका अनुसारले प्रारब्ध बन्यो। अनेकानेक प्रकारका योनिहरूको पनि रचना गरेको छु। अनि यहाँनिर कर्मका अनुसारले त्यतापट्टि मैले पठाइदिन्छु। अब यी चारै वर्णमा मानिसहरू उत्पन्न हुन्छन्, यही भन्नु खोजेको। अब कसैले यो कहीँनिर वर्ण व्यवस्था मानोस् वा नमानोस्, वर्ण व्यवस्था मानेन भने पनि समाजलाई चलाउनेवाला जो एक भित्र यदि हजुरले चिन्तन गर्नुहोला भने या त समाजलाई लिड गर्नेवाला मान्छे छन्, वर्ण व्यवस्था मान्दिनँ भने ठिक छ। समाजमा कस्ता व्यक्ति छन्, एक समाजलाई अग्रसरताको रूपमा आफूले समाजलाई निर्देशन गरिरहेको हुन्छ, एक प्रकारका यस्ता किसिमका मानिस।
एक किसिमका मानिस जो समाजमा व्यवस्था ठिक चलिरहोस्, कहीँ गडबड नहोस्, यस किसिमका व्यक्ति समाजमा रहन्छ। कोही व्यापारी वर्ग, अर्को वर्ग यस किसिमको रहन्छ। कोही सेवालाई नै आफ्नो धर्म मान्दछन्। त यी सब चार वर्णलाई नमाने पनि, या माने त ठिक हो, नमाने पनि यसै अनुसारले समाजको व्यवस्था चलेको हुन्छ। अब भन्दैला कसैले यो पहिलेदेखि चलिआएको तपाईहरूको वर्ण व्यवस्थालाई मान्दैनौ, ठिक छ, नमाने पनि उनीहरूले चल्नेवाला आधार यी नै हुन्। मानेमा पनि वा नमानेमा पनि आधार यी नै हुन्। मूल आधार अलग अलग के गर्ला उसले, यी सब कार्य त गर्ला। तब यहाँनिर भगवानले भन्नुहुन्छ गुणकर्म विभागशः, यो गुण कर्मको विभागका अनुसारले मैले सृष्टम, मैले सृष्ट गरेको, सृष्ट भने मैले रचना गरेको हुँ। अझ यहाँनिर चार प्रकारको मैले रचना गरे भनेर भन्नुभयो। यसलाई बडा मजाले हामीले ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर यहाँनिर ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर कहीँ लेखेको छ? छैन नि त। चार वर्ण भनेको यो त सारा सृष्टिका लागि पनि त भनेको हो नि। अनि यसमा हेरौँ भने एक अझ यसरी अर्थ लगाउँदा पनि मिल्छ। मैले कसैलाई उद्भिज बनाइदिए, पृथ्वीबाट जन्मनेवाला प्राणी बनाइदिए। कसैलाई मैले स्वेदज बनाइदिए, उडुस खटमल यो लामखुट्टे आदि यी स्वेदज हुन्। कसैलाई मैले अन्डज बनाइदिए, अन्डा फोरेर बाहिर निस्कनेवाला होइन। कसैलाई मैले जरायुज बनाइदिए, गर्भबाट उत्पन्न हुनेवाला पशु मानव आदि। यी पनि त चार वर्ण भयो नि, यी पनि त चार वर्ण हुन्। अर्थ एकैतिर गरेको छ भने त्यसैलाई मात्रै नसम्झनुहोस्। यहाँनिर मात्र ब्राह्मण क्षत्रिय वैश्य शूद्र यति मात्रै नगर्नु। यहाँनिर के भयो? यहाँनिर उद्भिज स्वेदज अन्डज जरायुज यो चार प्रकृतिका जीव भगवानले रचना गर्नुभएको छ। अझ यो हजुरले यो पशु पक्षी वृक्ष आदि या कमिला आदि यी पनि त अलग अलग प्रकारका भइहाले नि। पशु पक्षी वृक्ष आदि कमिला आदि यो पनि त भगवानकै सृष्टि हो। या हामीले भनेको उद्भिज स्वेदज अन्डज जरायुज यो भइहाल्यो। अनि यस्तै हेर्नुहुन्छ भनेपछि पक्षीहरूमा पनि जात छ, हजुरलाई थाहा छै छैन। पक्षीहरूमा पनि यो मानवमा छ भन्ने होइन। जस्तै उच्च वर्गको पक्षीमा परेवालाई मानिन्छ, अनि त्यसपछि बाज चिल आदि के भयो, यी क्षत्रिय वर्गमा पर्छ, परेवा ब्राह्मण वर्गमा पर्छ है। अब यदि एकछिनका लागि हामीले त्यसो मानेर जाने हो भने, अनि त्यस्तै वैश्यादिमा पनि छन् जो यता र उता गरिरहनेवाला, विभिन्न कर्ममा लागिरहनेवाला। अनि त्यस्तै कौवा आदिलाई निकृष्ट मानिन्छ, कौवालाई निकृष्ट भनेर त्यहाँ मानिन्छ। अब वृक्ष आदिमा पनि हेर्नु, हामी पिपल पहिले खोज्छौँ होइन हजुर? पिपल खोज्छौँ। पिपल किन खोज्छौँ भने त्यो उच्च श्रेणीको हो पिपल। अनि त्यसपछि स्वास्थ्य रक्षाको काम आयो भने निम खोज्छौँ। अनि कहिले चटपटा खाने मन लाग्यो भने इमली खोज्छौँ। अनि त्यस्तै त्यो काँडावाला बबुल आदिका वृक्ष भयो भने उनीहरूलाई हामीले त्यति चाहना राख्दैनौँ। त्यहाँ पनि त अलग अलग, त्यहाँ पनि वर्ण विभाग छ, ती पनि आफ्ना आफ्ना कर्म सिद्धान्तका अनुसारले त्यस्तो वृक्ष बन्नुमा पनि कर्महरू जोडिएका छन्, सत्वादि गुणहरू जोडिएका छन्। कति चार प्रकारको बताइयो, पीपल बताइयो, अनि त्यसपछि के बतायो, नीम बतायो, इमली आदि बतायो, बबुल आदि बतायो, चार भयो। यी चार पनि यो श्रेणीमा हजुरले यसरी राख्दा हुन्छ। तब यहाँनिर सबै ठाउँमा यसको विभाजन छ। त्यहाँ पनि यदि अब भन्छौँ नि हामी कहिले हुनसक्छ तपाईँको वृक्षको योनिमा जानु पर्ला भनेपछि, वृक्षको योनिमा पनि जानु पर्ला त कस्तो वृक्ष बन्ने हो, कति वर्षसम्म रहिरहनेवाला वृक्ष बन्ने हो। अब त्यहाँ पनि सत्वगुण प्रधान छ, त्यो गएर वृक्ष बन्यो भने बडपिपलको वृक्ष बन्छ, त्यहाँ पनि पूजित हुन्छ उसले। अब त्यहाँ किन भन्दैन बबुलको बोटलाई पूज भनेर, हैन? निमलाई पुज्दैन, इमलीलाई पुज्दैन, बडपिपल पुज्छ। अब भन्न खोजेको त्यो त्यहाँ पनि सब भगवान्ले भन्नुहुन्छ एकै होइन, चाहे जीवमा, पक्षीमा, पशु आदिमा, हैन? पशु आदिमा भयो भने तपाईँको गौ प्राणी एकदमै उत्कृष्ट हामी मान्छौँ, सबैले पूजा गरेका हुन्छ, उत्कृष्ट रूपमा मान्ने। नन्दीको पूजा गरिन्छ, गौको पूजा गरिन्छ, अनि कोही यो गधा खच्चरको त गर्दैन, हैन? गधा खच्चर आखिर पशु योनिमा गए पनि त्यहाँ पनि श्रेणी अलग अलग विभाजन गरिएका छन्, होइन हजुर? त्यो पनि आफ्ना गुणका अनुसारले पशु योनिमा गए पनि त्यहाँ पनि गुणको लक्षण त्यहाँ पनि काम लाग्छ। त यो सबै ठाउँमा छ। तब यहाँनिर भगवानले भन्नुभयो चातुर्वर्ण्यम। अब चातुर्वर्ण्य मात्र मानिसका लागि हो यसो भन्न सकिँदैन, यो सबैका लागि हो, प्राणी जातिका लागि यो हो। तर यहाँनिर गुण कर्म विभागका द्वारा मैले कर्म शब्द यहाँ जोड्नु भयो भगवानले। अरू सबका साथमा गुणहरू जोडिए, तर मानवका साथमा कर्म जोडिएको हुनाले विशेष रूपमा ब्राह्मण क्षत्रिय वैश्य शूद्र चातुर्वर्ण्यले लिने कुरा के हो भने यहाँनिर भगवानले कर्म पनि भन्नुभएको छ, गुणकर्म विभागशः। त यस प्रकारले यो त अलिकति चर्चा मात्रै गरेको मैले, ब्राह्मण इत्यादि मानव जातिमा भएको हुनाले यसका अतिरिक्त पशु पंक्षी वृक्षादिमा पनि यो चलन छ है भनेर त्यहाँ पनि कसैको पूजा हुने कसैको नहुने, कसैलाई ठुलो मान्ने कसैलाई नमान्ने। नभए त पञ्चपल्लो भन्छौँ हामी, यो पाँचवटा निश्चितै आम पिपल गुलर आदि मात्रै किन भन्छौँ त? त्यहाँ त मैले निम हालेको देखाएको छैन, इम्लीको हालेको छैन। अब अहिले अब कसैलाई थाहा नहोला, अब पाँचवटा पुर्याउनु पर्छ भनेर हालिदिन्छन्, त्यो बेग्लै कुरा हो। नभए अधिकांशतया मिठो फलवाला या यसरी नै प्रमाणित भएका पिपल आदिका वृक्षहरू त्यहाँ पूजामा समाविष्ट हुन्छन्, सबै हुँदैनन्। त त्यहाँ पनि त एक किसिमले हेर्ने हो भने त फरक त त्यहाँ पनि छ नि त, वनस्पति त वनस्पति हो नि त, तर वनस्पतिमा पनि फरक छ। कसो हो कि होइन? त यहाँ चातुर्वर्ण्यम मया सृष्टम, यहाँनिर मैले चारै वर्ण बनाए, यसका साथमा भगवानले भनिदिनु भयो गुणकर्म विभागशः। यो गुणकर्म औषधिमा पनि छ, वनस्पतिमा पनि छ, पशुमा पनि छ, पक्षीमा पनि छ, मानवमा त हुने भयो, किनकि कर्म प्रधान मानव हो। ठिक छ। अब यहाँनिर मैले चारै वर्णको रचना गरे, भगवानको भाव यो पनि हो, यी चारै वर्ण मैले बनाए आफूबाट, बन्ने केबाट हो? आफूबाट त हो। त यहाँनिर भगवानले यी चारै वर्ण मेरै हुन् है, उनीहरूका गुणका अनुसारले अलग अलग नाम दिए पनि, उनीहरूका कर्मका अनुसारले अलग अलग जिम्मेवारी समाजमा दिए पनि यी चारै वर्ण म नै हुँ। मैले सामाजिक व्यवस्थाका लागि यी चार वर्णको रचना गरेको हुँ। अब मैले गरेँ, अब भगवानैबाट उत्पन्न भएका कसरी फरक हुन सक्छन्? त यो जो समाजमा जो भेदभाव गरिन्छ, भेदभाव गरिनु हुन्न। अनि पछि पछि चल्दै आयो त यो भेदभाव कति बढेर गयो? छुवाछुतमा बढेर गयो। अब मानव मानवका बीचमा जहाँ हामी सबै सर्वम खलु इदम ब्रह्म भनेर पढिरहने बेलामा अब यहाँनिर मानिस मानिसमा छुवाछुतको प्रथा यो बीचमा चल्यो। अब चल्यो त चल्यो, तर जसो जसो समाजमा ज्ञान बढ्दै गयो हामीले पनि यसो देखेका थियौँ। अब बाहिर अरूका छोड्नुहोस्, आफ्नै घरमा कस्तो व्यवस्था थियो। बाहिरबाट त्यति गरेर आउँदाखेरि घरमा पुग्ने बेलामा पहिले जलको छिटा हालेर भित्र जानु पर्थ्यो, गौमूत्रको छिटा हालेर भित्र जानु पर्थ्यो। त्यो पनि भएन भने स्वर्ण जलले हामी सिञ्चित गरेर भित्र जान्थ्यौँ। जहाँ पनि जो पनि भन्नुहोस् नि। अब त्यो देख्यौँ नि हामीले नै देख्यौँ त्यो कुरा, तर अहिले त छैन नि। समाजमा त्यो चेतना आएर अगाडि बढ्दै गएपछि, ज्ञान आउँदै गएपछि यी मानव सबै एकै हुन् भन्नेवाला यो विभिन्न प्रकारले एक कुप्रथाका रूपमा चलिआएको जो छुवाछुत थियो, मानव मानवमा यो सिञ्चन गर्ने, छिटा हाल्नेवाला, पवित्र बनाउनेवाला यस प्रकारको जो परम्परा थियो त्यो हट्दै गयो। अझ पनि 100% नहट्यो होला, तर बाँकी पनि कहीँ छ भने त्यो पनि बहुतै नाम मात्रको बाँकी छ, लगभग छैन। अब यस्तो कहाँ छ र? बाहिरबाट आएपछि हजुरको घरमा आएपछि त्यो जलको छिटा दिने जल मैले त कहीँ देखिनँ, तर यस्तो रह्यो, थिएन भन्न त मिल्दैन, यस्तो रह्यो। तब एउटा कुरा, समाजमा अलग अलग वर्गका व्यक्तिहरू रहे, अलग अलग जिम्मेवारी लिएर बसेका व्यक्ति रहे। केही समय पहिले जो भेदभाव भयो, जो छुवाछुतको व्यवस्था रह्यो, त्यो छुवाछुतको व्यवस्था वास्तवमा राम्रो चाहिँ थिएन, यो मान्नै पर्छ। अनि अब त छँदै छैन, अब छँदै छैन, त्यो लगभग व्यवस्था हटिसकेको छ। ठिक छ। त अब यहाँनिर भन्नुभयो भगवानले, चारै वर्ण मैले रचना गरेको हुँ, के का आधारमा? गुणकर्म विभागशः। मैले गुणका आधारमा, कर्मका आधारमा विभागशः, यसो विभाग गर्दै मैले गरेको हुँ। विभागशः, विभागपूर्वक मैले रचना गरेको हुँ है। तस्य कर्तारपि मां विद्धि अकर्तारमव्ययम्। अब यहाँनिर के भन्नुहुन्छ भगवानले? तस्य यो जो सृष्टि रचना भयो, कर्तारम अपि मां विद्धि, यो सृष्टिको रचना गर्नेवाला हैन, यो सृष्टिमा यो अलग अलग रचना गरे त यो सृष्टि रचना गर्नेवाला को हो? यो सृष्टिको रचना गर्नेवाला कर्ता मै हुँ, म गर्नेवाला, अरू कसैले गरेको होइन। विद्धि माने जान, अनि को हुँ म? अकर्तारम अव्ययम, गर्नेवाला म हुँ हैन, गर्नेवाला म हुँ, तर मैले गरे यसो म भन्दिनँ। यो गर्नेवाला जुन म भाव, जुन अहम भाव छ, जुन एक कर्मको रूपमा हामीले भन्छौँ नि, यो काम मैले गरेँ, यो घर मैले बनाएँ। अहिले पनि हजुरले भन्नुहुन्छ होला नि, मैले यदि यदि ठाउँमा यस्तो यस्तो घर बनाए, हैन, यहाँ बनाए यहाँ बनाए, अब त्यो त हजुरले बनाउनु भयो, तब त हामी यो मपनमा जान्छौँ नि, ममता ज्यादा हाम्रो रहन्छ नि। तर भगवानले भन्नुहुन्छ सृष्टि त मैले गरेँ, तर सृष्टिको कर्ता भाव ममा छैन, अकर्तारम। अनि कस्तो हो? अव्ययम। अव्ययम भन्नाले यो अविनाशी स्वरूपवाला म, अव्यय भन्नाले अविनाशी स्वरूपवाला म, व्यय भन्नाले खर्चेर जानेवाला अर्थात् नाश हुनेवाला, अव्ययम अर्थात् जो खर्चेर जाँदैन, जसको नाश हुँदैन, यस्तो अविनाशी मलाई जान, यस्तो अकर्ता मलाई जान। ठिक छ, यसमा हामीले राम्रो चर्चा गर्यौं, त यसलाई उच्चारण गरौँ है त। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः।
तस्य कर्तारमपि मां विद्ध्यकर्तारमव्ययम्।
अब 14 नम्बरको श्लोकलाई हामी पढौँ है त। न मां कर्माणि लिम्पन्ति,
न मां कर्माणि लिम्पन्ति।
न मां कर्माणि लिम्पन्ति,
न मां कर्माणि लिम्पन्ति।
न मे कर्मफले स्पृहा,
न मे कर्मफले स्पृहा।
न मे कर्मफले स्पृहा।
न मे कर्मफले स्पृहा।
इति मां योऽभिजानाति,
इति मां यो विजानाति।
इति मां योऽभिजानाति,
इति मां यो विजानाति।
कर्मभिर्न स बध्यते,
कर्मभिर्न स बध्यते।
कर्मभिर्न स बध्यते।
कर्मभिर्न स बध्यते।
न मां कर्माणि लिम्पन्ति, न मे कर्मफले स्पृहा।
इति मां यो विजानाति कर्मभिर्न स बध्यते।
न मां कर्माणि लिम्पन्ति, माम मलाई, कर्माणि यी कर्महरूले, लिम्पन्तीको अर्थ हो मलाई लिप्त गर्दैनन्। अझ कर्म भयो भने कहीँ कर्ममा ममत्व भइहाल्छ, अपनत्व भइहाल्छ, हैन? कहीँ मैले गरे इत्यादि भनिहाल्छ व्यक्तिले, त्यसका राम्रा नराम्रा गुणहरूसित अल्झिन्छ। तर भगवानले भन्दै हुनुहुन्छ मैले जति पनि यी कर्म गरे, यी कर्मका साथमा मेरो कुनै सम्बन्ध छैन। जहाँ सम्बन्ध हुँदैन त लिप्त भएन। ठिक छ नि? हामी घर परिवारमा लिप्त छौँ, किनकि घर परिवारभित्र हाम्रो सम्बन्ध छ। यो मेरो नाति, यो मेरो छोरा, यो मेरो पत्नी, यो मेरा पति, यो पिता, यो पुत्र, यो सब छ नि त। अनि यसको के भयो, अर्थ के भयो? हामी घर परिवारमा संसारमा लिप्त छौँ। जब हाम्रो मनमा यो भाव हटेर जान्छ, अब यो घरमा मैले आफ्नो कर्तव्य कर्म गर्न यहाँ बसेको छु है, अब नित्य प्रतिको नातिलाई खेलाइहाल्नुपर्छ, भुल्याइहाल्नुपर्छ, घुमाउनुपर्छ, या यसका लागि यो लगिदिनै पर्छ इत्यादि भन्नेवाला यो विविध सम्बन्धले जब आफूलाई तटस्थ राख्दछ, आफूलाई अलग राख्दछ, त्यसको अर्थ के भयो? त्यो संसारमा लिप्त छैन। बहुत गाह्रो कुरा हो, तर यो भाव उत्पन्न भएमा यो सम्झनु होला। सब घर परिवारको चिन्ता भइरहेछ, स्मृति भइरहेछ, याद भइरहेछ भनेपछि संसारमा लिप्त छ भन्नेवाला भाव जान्नु होला।
तब यहाँनिर भगवान भन्नुहुन्छ नमे कर्माणि लिम्पन्ति। यी जति पनि मैले संसारको रचना गरे, सृष्टिको रचना गरे, यसको मैले पालन गर्छु, यसको मैले संहार गर्छु, यो मैले गरिरहेको छु, यस्तो मैले गर्नु छ, अब मेरो जिम्मेवारी यो छ भनेर त्यसका पछि रात दिन लागिरहनु के हो? त्यो नै लिप्त हुनु हो, हैन? यो लिप्त हुनु हो कि होइन? त यहाँ जति पनि काम गर्यौं, रचनादि जति पनि काम गर्यौं, त्यो कर्मका साथमा, ती कर्महरूका साथमा कुनै सम्बन्ध नहुनुमा लिप्त नहुनु हो, एउटा छ। अनि फेरि कर्महरूप्रति कहीँ पक्षपात इत्यादि पनि केही पनि रहँदैन, किनभने त्यो कर्ममा कर्म गरेपछि कर्मफलमा कहीँ आसक्ति हुनु, यो चाहियो, यो मैले कर्म गरे त यसो होला इत्यादिको यो फलमा आसक्ति, फलमा ममता, फलको कामना, यो मेरो केही पनि छैन। यसको अर्थ भयो म लिप्त छैन। न मे कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा। ठिक छ, भनिसके नि, कर्म फलमा कुनै स्पृहा छैन। स्पृहा शब्द के हो? लालसा, इच्छा, चाहना, यही त स्पृहा हो, हैन? यो यस्तो स्पृहा लालसा केही पनि मलाई छैन। अब यहाँ भन्नु खोजेको के हो भने जति कर्म तिमी गर्छौ, तिमीले गरेका कर्ममा त्यसको फलप्रति आसक्त नहो। कर्म गरिदियो छुट्टी, हैन? केही कर्म गर्नु छ गरिदियो, भइगयो। अब यो कर्म गरेपछि यस्तो होला, यो कर्म गरेपछि उसले राम्रो मान्ला, नराम्रो मान्ला, यसको लाभ यो होला, यसको फाइदा यो होला, या यो यदि मैले यस्तो शानदार मैले गरेँ, हैन? यो सबै कुराबाट अलग हो। ऊ कर्म गरिदेऊ, जस्तो तिम्रो सामर्थ्य छ, जस्तो आफूसँग शक्ति छ, जस्तो आफूसँग ज्ञान छ, जस्तो आफूसँग परमात्माका कृपाले भएको समृद्धि छ, हैन? हजुरले कहीँ घर परिवारमा कुनै संस्कार गर्नु छ, छोरा आदिको विवाह गर्नु छ, त्यहाँ पनि अलिप्त रहेर गर्न सकिन्छ। यदि मसँग धन छ, परमात्माले दिएकै छ, म यो गरिदिन्छु, भएको छ, मलाई ज्यादा अर्थ छैन। त्यहाँ आफू त्यहाँ रहेर पनि आफ्नो मनलाई त्यो कर्मफलबाट निर्लिप्त राख्न सक्नुहुन्छ। बहुत गाह्रो कुरा हो, अरूले देख्दामा नदेखुन् यो भाव, तर हजुरका भित्री मनबाट यसरी भाव उठ्यो भने हुन्छ। समाजका सामुन्ने हजुरले देखाइराख्नु परेन आफूलाई बैरागी अनि यो आफूलाई म यो कर्मफलमा मेरो आसक्ति छैन, यो देखाइराख्नु थोडी पर्ने हो। यो त हजुरको भाव मात्रै हो। यदि मैले कर्तव्य कर्म, यो धन सम्पत्ति यस्तो छ, सात्विक दृष्टिकोणले म यो कर्म मैले मेरो जिम्मेवारी हो, म यो कर्म गरिदिन्छु, हैन? यसैले पनि सांसारिक कर्महरूलाई गर्दै पनि निर्लिप्त रहन सक्छ। बाहिरको मान्छेले जान्दैन हो, हजुरका साथीभाइले पनि जान्दैनन् होला कि यो यसरी आफ्नो कर्मफलको त्याग गरेर निर्लिप्त भावनाले कार्य गरिरहेको छ। उसलाई सांसारिक लाग्ला, तर लाग्न दिनुस्। हजुर आफ्ना मनमा कुनै आसक्तिको भाव नराख्नु। यसो गर्न सकिन्छ, गाह्रो त गाह्रो छ, तपस्या हो यो पनि, हैन? तर यस्तो गर्न सकिन्छ। तब यहाँ भन्नुभयो भगवानले, यही भाव हाम्रो मनमा पनि रहोस्, नमे कर्मफले स्पृहा। यो सबै कुराको घर परिवारमा कार्य गरिरहँदा पनि, घर परिवारमा गर्नेवाला, गृहस्थ जीवनमा गर्नेवाला जति पनि हजुरका हातबाट कर्म भएर जान्छन्, बस ठिक छ। हजुर अहिले कर्ता बन्नुभयो। सुन्नुहोस् नि, हजुरले हजुरको छोराको बिहे गर्नु छ भने हैन? बुवा त आफै हो नि, बुवा अर्को थोडी भन्दैला, पिता त आफै हो, पालन आफूले गर्नुभएछ, सारा व्यवस्था हजुरले गर्नुभएछ भने हजुरले नै हजुरको छोराछोरीको विवाह गरिदिने हो, कर्ता त हजुर हो। अब त्यहाँनिर मैले यस्तो गरेँ, यस प्रकारको गर्छु, हेर त मेरोवाला पार्टीमा कस्तो शान शौकत इत्यादिवाला यो कर्तापनको अभिमानबाट टाढा रहनुहोस् भन्नु खोजेको यही हो, हैन? ज्यादा आफूले गरेका कर्महरूको आफै फुर्ती नलगाउनुहोस्। अरे देख्नुभयो यो वाला ब्यान्ड कहीँ पनि पाइएन, यो मैले त्यहाँबाट मगाएँ, यहाँ यति रुपियाँ दिन्छ, मैले यति रुपियाँ, यो सब के हो? यो कर्मफलमा बाँध्नेवाला कुरा हो। यो ब्यान्डवाला देख्नुभयो, यहाँको लोकल ब्यान्ड बोलाएन, मिलिट्रीको ब्यान्ड बोलाएको भन्दा। अब यी सब कुराहरूबाट बोल, तपाईँसँग थियो शक्ति थियो, बोलाउनु भयो भइगयो नि त, हैन? त आफूलाई त्यो भावबाट अलग राख्नु यही कुरा हो। नमे कर्मफले स्पृहा। ठिक छ, अलिअलि बुझिँदैछ हैन? अब यस प्रकारले मैले सारा संसारको सृष्टि आदि गर्दछु, पालन गर्छु, संहार आदि गर्छु, तर म यसमा लिप्त हुँदैन, मलाई यसको कर्मफलको कुनै इच्छा पनि छैन, केही ठुलो हुनु पनि छैन, जो छु म छँदैछु, हैन? ठुलो हुनु पनि छैन। यति त हजुरले जान्नुभयो, भगवानले यो सारा सृष्टि गर्नुभयो, भगवानलाई यी कर्मफलले लिप्त गर्दैनन्, अनि भगवान यो कर्मफलको आशा राखेर कर्म पनि गर्नुहुन्न। यदि जान्नुभयो हजुरले त भगवानले भन्दै हुनुहुन्छ इति माम यो जानाति। अब यो जान्नुभयो नि, भगवानले भन्नुहुन्छ यसरी नै इति यस प्रकारले माम मलाई, म भगवानलाई, मलाई यह अभिजानाति, जसले अभि शब्द छ, अभिको अर्थ हो सर्वतः, राम्ररी सबै प्रकारले जसले जानाति भने पनि जान्दछ भन्ने हुन्थ्यो है। अभि शब्द दिएका कारणले अभितः सर्वतः, अभिको अर्थ के भयो? सर्वतः जानाति, जसले जान्दछ। अनि यो यही त तात्विक कुरा हो नि त। मैले सारा सृष्टि गरे पनि म यसभन्दा परे छु, होइन हजुर? यही शब्द त तत्त्व हो। भगवान सारा कर्म गर्नुहुन्छ, सारा संसारको रचना गर्नुहुन्छ, तर यसभन्दा भगवान कहाँ हुनुहुन्छ? परे हुनुहुन्छ। परे माने अलग हुनुहुन्छ, टाढा हुनुहुन्छ, योसँग कुनै मतलब छैन। बस यति हो जान्नुपर्ने। त भगवानले भन्नुहुन्छ इति माम यो विजानाति, इति यस प्रकारले माम भनेको मलाई, यह अभिजानाति, यह जसले अभिजानाति जान्दछ। यहाँ जान्नेवालाको पनि के हुन्छ, जब भगवान कर्मादिमा लिप्त हुनुहुन्न, कर्मफलबाट अलग हुनुहुन्छ भनेको उनैका बनाएको सृष्टिमा उनैको कुरा गर्दा, उनैको सारा कुरा गर्दा हामी किन मक्ख परेर मैले गरेँ भन्ने, हैन? उनैले दिएको फुल उनैलाई चढाइदिए, हामी भन्छौँ मैले पूजा गरेँ। उनैले दिएको धन, भगवानले धन नदिएको भए कहाँबाट यस्तो हो धनी हजुर हुनुहुन्थ्यो त। भगवानले दिएको धन हो, धनी बनाइदिनु भएको छ, अनि त्यही धन 4 रुपियाँ के भगवानलाई चढाइदिनु भयो, अनि मैले त भगवानलाई यति चढाएँ। त हामी यहाँ भन्न खोजेको के हो भने यस प्रकारको जान्नुको अर्थ हो यस प्रकारको व्यवहार आफ्नो जीवनमा पनि ल्याउनु। अनि इति माम यो विजानाति, यस प्रकारले मलाई जसले जान्दछ कर्मभिर न स बध्यते, त्यो व्यक्ति जसले यस प्रकार जानेको छ यो फेरि अनेकानेक कर्महरूको बन्धनमा फस्दैन। ठिक छ नि? कर्मभिर न स बध्यते।
अब भगवानका कर्म त दिव्य छन्। अनि यस्तै भनियो सन्त महात्मा महापुरुषहरूका कर्म पनि कस्ता हुनुपर्छन्? दिव्य नै हुनुपर्छन्। सामान्य जस्तो भए फेरि त्यो सन्त महात्मा के का भए, हैन? तर एउटा कुरा छ, सन्त महात्माको जुन प्रारम्भिक साधना हुन्छ नि त्यो बडा गम्भीर हुन्छ। कहिले पनि विचार गर्नु होला। के भन्दैछु म? सन्त महात्मा महापुरुषहरूको प्रारम्भिक साधना बहुत गम्भीर हुन्छ। जब त्यो गम्भीर साधनाबाट सिद्धिलाई प्राप्त गर्दछ तब त्यो सिद्धिका स्थानमा त्यो पदलाई बचाइराख्न गाह्रो छ। हजुरले बुझ्नुभयो यो कुरा? प्रारम्भमा त खुब कट्टर रहन्छ, खुब, हैन? तर जब सिद्धि प्राप्त गर्यो भयो सब चारैतिरबाट, अब त्यहाँ बचिरहन गाह्रो छ के। त्यही योग दर्शनमा पनि भनेको छ नि, अनेक प्रकारका सिद्धिहरूले साधकलाई योगीलाई लोभ्याउँछ। यो गर यो गर यस्तो गरिदिन्छु, अणिमादि सिद्धि, अनेक प्रकारका सिद्धि, दूरदर्शनका सिद्धि, यहीँनिर चमत्कार भए जस्तो हजुरको मनको कुरा यहीँ फल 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 बताइदिने। अब म त यस्तो ठुलो महापुरुष भइसकेका रहेछु, अब जसलाई पनि हेऱ्यो धनै धन आउने, हैन? सर्वरत्नोपस्थानम, यो सिद्धि हो, त्यसैमा भुल्नु हुँदैन, बस कुरा जान्नु यो। यानि कि यस्तो महापुरुषले भन्यो यदि धन सम्पत्ति चाहियो, यस्तो छ, यस्तो महल खडा गर्नु छ, भइहाल्छ। तर त्यस प्रकारका पछि जब ऊ लाग्न थाल्यो, सम्झनुस् त्यो त्यहाँबाट, त्यो स्थानबाट तल खस्किँदै गयो, है। यहाँ के भयो, के कुरा भन्यो? कर्मभिर्न सबध्यते। त्यो ठुलो स्थानमा पुगेपछि आफूले त्यहाँ स्थायी रूपमा रहिरहन, बसिरहन बहुत गाह्रो छ। ठुल्ठुला सन्तहरूको नाम सुन्नु भएन? कति सन्त यस्ता छन् जो साधना गर्दै माथि उठे अनि त्यस्तै श्रेष्ठतामा आफ्नो जीवन व्यतीत गर्दै यो संसारबाट जानुभयो। धेरै सन्त छन्, तर ती धेरै सन्तहरू नाममा छन्। अधिकांशतया सन्त महापुरुषहरू कस्ता भए? साधना त कठिन गरे अनि श्रेष्ठतामा पुगेपछि चिप्लिए, त्यहाँ बिगारे। ठुलो भएपछि त्यो स्थानलाई राख्न सकेनन्। यो अवस्था छ अहिलेको। तब भगवानले भन्नुभयो यसै प्रकारले जसले मलाई जान्दछ कर्मभिर्न स बध्यते। पढौँ। नमाम कर्माणि।
न मे कर्मफले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
अब भगवानले यस्ता कर्म गर्नेवाला महापुरुषहरूको पनि उदाहरण दिनुहुन्छ अनि सबैलाई के भन्नुहुन्छ भने निष्काम रूपले आफ्नो कर्तव्य कर्म गर। एवं ज्ञात्वा कृतं कर्म,
एवं ज्ञात्वा कृतं कर्म,
एवं ज्ञात्वा कृतं कर्म
एवं ज्ञात्वा कृतं कर्म
पूर्वैरपि मुमुक्षुभिः,
पूर्वैरपि मुमुक्षुभिः,
पूर्वैरपि मुमुक्षुभिः
पूर्वैरपि मुमुक्षुभिः।
कुरु कर्मैव तस्मात् त्वं,
कुरु कर्मैव तस्मात् त्वं,
कुरु कर्मैव तस्मात् त्वं
कुरु कर्मैव तस्मात् त्वं
पूर्वैः पूर्वतरं कृतं,
पूर्वैः पूर्वतरं कृतं,
पूर्वैः पूर्वतरं कृतं।
पूर्वैः पूर्वतरं कृतं।
एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः।
कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं
भन्दै हुनुहुन्छ हेर्नु, यस प्रकारको कर्मफलको इच्छा नगरिकन आफू निष्काम रूपले पहिलेका पूर्वजहरूले पनि धेरै यस प्रकारले कर्म गरेका छन्। एवं ज्ञात्वा यस प्रकार जानेर कृतम कर्म यी कर्महरू गरेका छन्। कसले? पूर्वैरपि मुमुक्षुभिः, पूर्वकालका मुमुक्षुहरूले। कसले? पहिले विवस्वानले गरे, मनुले गरे, इक्ष्वाकु आदिले गरे। यसको उदाहरण त यसै अध्यायमा पहिले दिनुभयो नि, किनकि यो सबै ज्ञान मैले विवस्वानलाई दिए, अनि यो वैवस्वतलाई दिए, अनि उहाँले फेरि इक्ष्वाकुलाई दिए। यस प्रकारको अनेक प्रकारको राजर्षिहरूसँग यो ज्ञान गयो, यो परम्परा फैलियो। तब यही भन्नुभयो, पूर्वैरपि मुमुक्षुभिः, पहिलेका मुमुक्षुहरूले यस प्रकार जानेर यो कर्मफलमा स्पृहा राख्नु हुँदैन, आफ्नो कर्ताको भाव राख्नु हुँदैन, निष्काम भावले कर्म गर्नुपर्छ, यस प्रकारले कर्म गरेका छन्। त्यसैले पहिलेवालाले पनि यस प्रकारले गरे। कुरु कर्मैव तस्मात् त्वं, तस्मात् त्वं त्यसैले तिमीले पनि कुरु कर्मैव, आफ्नो कर्महरूलाई, आफ्ना कर्मलाई तिमी गर। कसरी गर? पूर्वै पूर्वतरं कृतम, पूर्वै आफ्ना जो पूर्वजहरूका द्वारा गरिए, पूर्वतरम पहिलेको समयदेखि जो गरिँदै आयो, के कृतम जो गरिएको जो कर्म छ, जसरी उनीहरूले गरे, जसरी पूर्वजहरूले गरे, हे अर्जुन तिमी पनि त्यस्तै गर। अनि कर्मयोग के हो? कर्म गर्नु, कर्म गर्दै योगमा स्थित हुनु। अनि कर्म कसरी गर? आफ्ना लागि होइन। कर्म कसका लागि गर? आफ्नो कर्तव्य कर्म सम्झै आफूलाई साधन मान्दै अन्यका लागि गरिदिने। अनि यो संसारमा प्रवृत्त नहो, संसारबाट निवृत्त भएर कर्म गर्नु, म मेरो भन्नेवाला भावबाट माथि उठ्नु। यसरी हे अर्जुन तिमी पनि कर्म गर। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। ॐ द्यौः शान्ति अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। पुनश्च हजुरहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।